नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि। प्राइम स्टोरीमा स्वागत छ, म रोहन श्रेष्ठ। दर्शकवृन्द, संविधान कार्यान्वयनमा राजनैतिक दलहरूको घम्साघम्सी चलि नै रहेको छ। हिजो ओली सरकार हुँदा एमालेको पहिलो प्राथमिकता संविधान कार्यान्वयन थियो। अहिले एमाले संविधान कार्यान्वयनमा खासै टाउको दुखाएको छैन। हिजोसम्म संविधान कार्यान्वयन भन्दा पनि सरकारलाई छिड्के लगाएर लडाउनमा क्रियाशील नेपाली कंग्रेस अहिले निर्वाचनमा केन्द्रित भएको छ। सत्तामा हुँदा भट्टाभट काम गर्न खोज्ने, नहुँदा छिड्के मात्रै लगाउन खोज्ने राजनैतिक दलहरूको पुरानै बानी हो। मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले प्रमुख प्रतिपक्षी नेकपा एमाले समेतलाई टाँकेर छलफल चलाए। छलफलमा निर्वाचन भन्दा पनि उप प्रधानमन्त्री विमलेन्द्र निधि र एमाले उपाध्यक्ष भीम रावल बीच झण्डै लाप्पा नै परेको खबर बाहिरिएको छ। घटना विवरण के थियो त, यो हेर्नुस्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उपचारका लागि भन्दै थाइल्याण्ड गएका छन्। संसदको पहिलो ठूलो दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पनि खाना नपच्ने रोगको उपचार गराउन भन्दै सिंगापुर गएका छन्। हातमा फंगसले दुःख दिएपछि ओली थाइल्याण्डमा नियमित उपचार गराइरहेका छन्। देउवामा भने स्वास्थ्य सम्बन्धी खासै समस्या देखिएको थिएन, तर अहिले उनी सिंगापुरमा छन्। उनको सिंगापुर यात्रालाई लिएर विभिन्न टीका टिप्पणी पनि भइरहेका छन्। पहिलो र दोस्रो ठूलो दलका अध्यक्षहरू देश बाहिर हुँदा तेस्रो ठूलो दलका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार एमाले समेतलाई बोलाएर संविधान कार्यान्वयन, स्थानीय निकायको संख्या, निर्वाचन आदि विषयमा छलफल चलाए। कांग्रेस सभापति र एमाले अध्यक्ष नभएको अवस्थामा हुने छलफलले ठोस निष्कर्ष निकाल्ने सम्भावना त थिएन नै। निष्कर्षको वातावरण पनि बनेन, भएको वातावरण पनि भत्कियो। छलफलमा नेपाली कांग्रेसका रामचन्द्र पौडेल, रामशरण महत, पूर्णबहादुर खड्का, प्रकाशमान सिंह लगायत थिए। एमालेका वामदेव गौतम, भीम रावल, ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली लगायत थिए। माओवादीबाट नारायण काजी श्रेष्ठ, रामबहादुर थापा लगायत सरकारमा रहेका नेताहरू थिए। कांग्रेस र एमाले गर्ने छलफलबाट नेकपा एमाले टाढिँदै आएको छ। तर मंगलबारको छलफलमा प्रभावशाली सबै नेताहरूलाई प्रचण्डले बोलाएका थिए। छलफलका क्रममा नेकपा एमालेका उपाध्यक्ष भीम रावलले उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिको चर्को आलोचना गरे। हुन पनि निधिले यसपटक भारत भ्रमणका क्रममा नेपालको आन्तरिक मामिलालाई भारतलाई प्रवेश गराउने कार्य गरेका रहेछन्। एमाले उपाध्यक्ष रावलको यस्तै आरोप छ। निधि भारत भ्रमणका क्रममा दिल्लीस्थित नेपाली दूतावासले जारी गरेको विज्ञप्तिमा नेपालको संविधान संशोधनबारे भारतसँग छलफल गरिएको विषय उल्लेख थियो। यो विषय नेपालको स्वाधीनता र राष्ट्रियताका मामिलामा ठूलो अर्थ राख्ने कुरा हो, किनभने नेपालको संविधान संशोधन गर्ने कि नगर्ने भन्ने विषय नेपालको आन्तरिक मामिला हो। यो मामिला गृहमन्त्री निधिले भारतमा गएर भारतीय पक्षसँग राखेका रहेछन्।
संविधान संशोधनको सम्बन्धमा यदि नेपाल सरकारको तर्फबाट वा प्रधानमन्त्रीजीले वा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले कुनै धारणा बनाएको छ भने त्यो धारणा हामीलाई भन्नु पर्यो। तर प्रमुख प्रतिपक्षी दलसँग धारणा नराख्ने अनि देशको सिमाना बाहिर ती कुराहरूमा छलफल गर्ने कुराप्रति हाम्रो आपत्ति छ भन्ने कुरामा पनि हामीले ध्यान आकर्षित गऱ्यौँ। र हामीले अब संविधान संशोधनको जुन प्रसङ्ग छ यस सम्बन्धमा सबभन्दा पहिले सरकारको के धारणा हो, कुन विषयमा नेपाली जनताको हितको लागि, देशको हितको लागि कहाँनिर के प्रसङ्गमा संशोधन गर्न खोजेको त्यो कुरा आयो भने हाम्रो आफ्नो कुरा भन्न सक्छौँ भन्ने कुरा हामीले राख्यौँ। र त्यसको साथसाथै अब संविधान कार्यान्वयनको प्रसङ्गमा हामीले हिजो संविधान निर्माणको क्रममा तीन ठुला राजनीतिक दलहरू मिलेर यो संविधान आफै जारी गऱ्यौँ, आफै यस सम्बन्धमा छलफल गऱ्यौँ। अब यसको कार्यान्वयनको सम्बन्धमा पनि स्थानीय तहको निर्वाचन र अन्य निर्वाचनहरू निश्चित एउटा समयभित्र ती सम्पन्न गरिनुपर्छ। यदि त्यस्तो भएन भने संवैधानिक रिक्तता उत्पन्न हुन सक्दछ। र
एमालेका उपाध्यक्ष भीम रावलले नेपालको आन्तरिक मामिला भारतका अगाडि राख्ने अधिकार कसले दियो भन्दै बैठकमै उनले निधिलाई थकाएको विषय सार्वजनिक भएको छ। रावलले निधि विरुद्ध कडा रूपमा प्रस्तुत भएपछि निधिले पनि रावललाई विदेशी जासुस भएको र विदेशी लगानीमै चल्ने गरेको आरोप लगाएका छन्। आफूलाई विदेशी फन्डबाट चल्ने गरेको आरोप लगाएपछि रावलले प्रमाण दिने चुनौती दिए। निधिले पनि प्रमाण दिने बताए।
विषय तात्दै गएपछि गृहमन्त्री निधि र एमाले अध्यक्ष रावल बीच हातै हालहालको स्थिति पैदा भएको बताइन्छ। त्यसपछि निधि र रावललाई आफ्ना पार्टीका सहकर्मी नेताहरूले तानेर कुर्सीमा राखेको चर्चा छ। संविधान संशोधन, स्थानीय निकायको निर्वाचन, संविधान कार्यान्वयन लगायत विषयमा छलफलका लागि डाकिएको बैठक मूल विषयमा प्रवेश भन्दा पनि आपसी कलहमै बढी रुमलिएको सहभागी एक नेताले अनौपचारिक कुराकानीका क्रममा बताए। मधेसी मोर्चाको चित्त बुझाएर संविधान संशोधन प्रस्ताव संसदमा दर्ता गरेर भारत भ्रमणमा जाने इच्छा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेका छन्। त्यसका लागि सरकार संविधान संशोधन प्रस्ताव जुनसुकै हालतमा पनि ल्याउने योजनामा छ। तर नेकपा एमाले संविधान संशोधनको मनसाय हो भने के के विषयमा किन संविधान संशोधन गर्न लागि हो, त्यो विषय प्रमुख प्रतिपक्ष दल नेकपा एमालेलाई जानकारी दिनुपर्ने, त्यसपछि मात्रै एमाले आफ्नो धारणा राख्ने बताएको छ। स्थानीय निकायको पुनर्संरचनापछि मात्रै स्थानीय निकायको निर्वाचन हुन सक्ने अवस्था छ। स्थानीय निकायको पुनर्संरचनाका लागि गठित आयोगले प्रतिवेदन नदिई अहिले नै छलफल गर्नुको अर्थ छैन भन्दै नेकपा एमाले तत्काल छलफल गर्न आवश्यक छैन भनेको छ।
यो आयोगले चाहिँ जुन ल्याइराखेको छ, पहिले त्यसको प्रतिवेदनै कस्तो आउने हो, अब त्यो नआइकन के छलफल गर्ने भन्ने कुरा उहाँहरूको एउटा सैद्धान्तिक कुरा मात्रै गर्नुभयो अपोजिसनको हैसियतमा। तर भित्र रियलाइजेसनमा चाहिँ त के छ भने सबैलाई यो व्यवहारिक भएको छैन भन्ने सबैलाई भएको छ।
नेपाली कांग्रेस र नेकपा माओवादीले यो विषयमा एमाले तत्कालै कुनै ठोस सहमति देओस् भन्ने चाहना राखेका छन्। तर नेकपा एमाले प्रतिपक्ष भएकै कारण पनि उसलाई आफ्नो धारणा दिन कुनै हतारो देखिँदैन।
नेपालका राजनैतिक दलका नेताहरू भौतिक रूपले नै भिडन्तमा उत्रिए भने पनि त्यो नौलो हुने छैन, किनभने संसदमा माइक भाँच्ने, टेबल कुर्सी भाँच्ने, बजेटको कागज पत्र नै च्यात्ने, अर्थमन्त्रीलाई कुट्न खोजेका घटना पनि भएका छन्। यस्ता घटना खासै नौलो होइनन्, तर राष्ट्रियता नै विदेशमा गएर बेचेर आउने नेतालाई चाहिँ के भन्ने होला? यदि बाहिर चर्चामा आए झैं नेपालको संविधान संशोधनका विषयमा भारतसँग छलफल भएको हो भने त्यो आपत्तिजनक विषय नै हो। यसै विषयमा थप प्रसंग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी संविधान कार्यान्वयनको यो महत्त्वपूर्ण घडीमा राजनैतिक दलहरू बीचको कलहमा केन्द्रित छौँ। प्रतिपक्षी नेकपा एमाले अहिले शान्त प्राय देखिन्छ। सरकार विरुद्ध आक्रामक ढंगले अगाडि आएको छैन, तर एमालेको विगतले एमाले भित्रैदेखि शान्त छ भन्ने देखाउँदैन। आफ्नो सरकार ढालेको रिस एमाले पनि 6 महिनामै अर्को सरकार ढालेर लिएको दृष्टान्त छ। वर्तमान सरकार ढाल्नेदेखि अप्ठ्यारो भन्दा अप्ठ्यारो अवस्था पैदा गर्न एमाले सक्षम छ। विधि र नैतिकताको पाठ जति गरे पनि राजनैतिक दलहरूले आफ्नो डम्फु बजाउन छाड्दैनन्।
ओली सरकारका पालामा सत्तामा नेकपा माओवादी केन्द्र पनि थियो। माओवादी केन्द्र सहितको सहमतिमा तत्कालीन सरकारले बजेटसँग आश्रित विभिन्न विधेयकहरू पारित गर्न खोज्यो। त्यो बेला नेकपा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता र अविश्वासको प्रस्ताव दर्ता गरिसकेको थियो। आफैले दर्ता गरेको विधेयक पास गर्न नदिने अडानमा माओवादी केन्द्र गयो। एमाले आग्रह गरेपछि ती आर्थिक विधेयकहरूको प्रक्रिया अगाडि बढाउने सहमति भयो। प्रक्रिया त अगाडि बढ्यो, तर ती प्रस्तावहरू बहुमतले अस्वीकृत भए। संसदको बजेट अधिवेशनमा अस्वीकृत भएको विधेयक यही अधिवेशनमा ल्याउन नपाइने व्यवस्थापिका संसद नियमावलीमा उल्लेख छ। व्यवस्थापिका संसद नियमावली 2073 को परिच्छेद 12 को धारा 80 को बुँदा 2 मा लेखिएको छ। यस नियमावलीमा अन्यथा लेखिएकोमा बाहेक व्यवस्थापिका संसदले चालु अधिवेशनमा कुनै प्रस्तावद्वारा छलफल गरिएको वा निर्णय भइसकेको वस्तुत उही विषय कुनै अन्य प्रस्ताव वा संशोधनद्वारा पुनः उठाउन पाइने छैन। अर्थात् गत वैशाख 23 गतेदेखि सुरु भएको बर्खे अधिवेशनमा बहुमतले अस्वीकृत भइसकेको विधेयक फेरि उठाउन नपाउने भएको छ। बजेट पास भइसकेको अवस्थामा सरकारले खर्च गर्न र कर उठाउन समस्या छैन, तर अन्य ऋण लिने दिने लगायत विभिन्न आर्थिक क्रियाकलापहरू गर्न वर्तमान सरकारलाई गाह्रो हुन्छ।
अघिल्लो सरकारले आग्रह गर्दा ती विधेयकहरू पारित गरिदिएको भए वर्तमान सरकारलाई संकट आउने थिएन। तर एक महिना अघि ती विधेयकहरू पारित गर्दा तत्कालीन सरकार विरुद्ध विश्वास छैन भन्ने प्रस्तावमै नैतिक संकट उत्पन्न हुने भन्दै माओवादी र नेपाली कंग्रेसले विधेयक पारित गर्न तयार भएनन्। अब अहिले ती प्रस्तावहरू दोहोर्याएर यही अधिवेशनमा लैजान पाइँदैन, नलगी भएको पनि छैन। यस्तो अवस्थामा व्यवस्थापिका संसद नियमावलीमै फेरबदल गर्नुपर्ने अवस्था आउन सक्छ वा अन्य कानूनका छिद्र खोजेर यो समस्याबाट सरकार मुक्त हुन सक्छ। समस्या विगतमा अस्वीकृत भएको विधेयक मात्रै छैन। अहिलेको सरकारका लागि भिरको चिन्डो भनेको स्थानीय निकायको पुनर्संरचना पनि हो। केन्द्रको पुनर्संरचना गर्दा भएको महाभारतबाट मुलुकले पार पाइसकेको छैन। अब मुलुकभरका 3157 गाविसलाई घटाएर गाउँपालिका बनाउने भन्ने विषय ठूलो रणाको बन्ने निश्चित छ। स्थानीय निकायको पुनर्संरचनाका लागि गठित आयोगले प्रतिवेदन दिइसकेको छैन, तर कंग्रेस, एमाले र माओवादीले नै अहिले नै आफ्ना धारणा सार्वजनिक गरिसकेका छन्। नेपाली कंग्रेसले करिब 1000 गाउँपालिका हुनुपर्ने अडान राखेको छ अनि राजनीतिक दलका पनि आफ्ना संख्या छन्। 2061 सालमा शेरबहादुर देउवा संयोजकत्वमा गठित स्थानीय निकाय सुदृढीकरण उच्च स्तरीय सुझाव समिति 2061मा 3 देखि 6 वटा गाविसलाई एक बनाएर गाउँपालिका गठन गर्नुपर्ने सुझाव दिएको थियो। यस्ता गाउँपालिका एक जिल्लामा 17 भन्दा बढी हुन नहुने उल्लेख थियो। यसो गर्दा प्रशासनिक खर्च कम हुने विश्वास थियो। मुलुकभर 853 वटा गाउँपालिकाको कल्पना गरिएको थियो। सो प्रतिवेदन अब अर्थहीन भइसकेको छ। नयाँ प्रतिवेदन आउनु अघि नै दलहरूबीच विवाद चुलिएको छ।
पहिलेको सरकारले दिएको टिआरमा आयोगले काम गरेको छ, त्यो एकदम सकारात्मक छ। तर फेरि तल जनस्तरमा जाँदा पनि र माथि पनि अझै त्यो सर्वसम्मत हुन सकेको छैन। आयोगको काम आफ्नो ठाउँमा सकारात्मक छ। त्यसो भएर यसलाई चाहिँ के आधारमा एउटा सहमतिमा पुर्याउने, यो एउटै छलफलले एउटै मिटिङले सकिन्न, तर फेरि अलिक तीव्रतासित काम नगर्यो भने फेरि कार्यान्वयन गर्न।
स्थानीय निकायको पुनर्संरचनापछि अहिलेको गाविसहरू समाप्त हुनेछन्। यी गाविसको सट्टा बिग गाविसहरू स्थापना हुनेछन्, जसको अधिकार अहिलेको मौजुदा गाविसको भन्दा बढी हुनेछ। हाल प्रस्ताव गरिएको स्थानीय निकायको अधिकार क्षेत्रमा नगर प्रहरी, सहकारी संस्था, एफएम सञ्चालन, स्थानीय कर, स्थानीय सेवा व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख, स्थानीय विकास आयोजना तथा परियोजना, आधारभूत र माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य र सरसफाई, बजार व्यवस्थापन, वातावरण संरक्षण र जैविक विविधता, स्थानीय सडक र सिंचाई, गाउँ, नगर, जिल्ला सभा र स्थानीय अदालत र मेलमिलाप र मध्यस्थता, स्थानीय अभिलेख व्यवस्थापन, लाल पूर्जा वितरण, कृषि तथा पशुपालन, सहकारी, ज्येष्ठ नागरिक, अपाङ्ग र अशक्त, बेरोजगारको तथ्याङ्क संकलन, कृषि प्रसार, खानेपानी, साना जलविद्युत र वैकल्पिक ऊर्जा, विपद व्यवस्थापन, जलाधार, वन्यजन्तु व्यवस्थापन, खानी तथा खनिज पदार्थ, जलाधार, वन्यजन्तु व्यवस्थापन, खानी तथा खनिज पदार्थ, भाषा, संस्कृति संरक्षण र विकास आदि हुनेछन्।
नेकपा एमाले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गर्न सक्नुपर्छ। उसले बोलीमा मात्रै होइन, व्यवहारमा पनि एमाले जिम्मेवार प्रतिपक्षको भूमिका निर्वाह गरेमा उसको छवि राम्रो हुन्छ। बनाउन मात्रै मेहनत गर्नुपर्ने हो, बिगार्न र भत्काउन त जस्तै महामूर्खले पनि गर्न सक्छ। यसकारण एमाले रचनात्मक र सिर्जनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गरिदियो भने मुलुकले पार पाउँछ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।